अहिले चाहिँ हामी 165मै आफ्नै एकल बलमै लडौँ भन्नेमा छौँ।
कांग्रेसले के एक्लै जान्छ कि कसैसँग मिल्ने साझेदार खोज्छ कि? किनभने यस अगाडिका चुनावमा त जहिले पनि काङ्ग्रेस सँगसँगै गएको छ, यसपालि के हुन्छ?
अब हामी चाहिँ पहिला पनि 74मा त एक्लै गएको हो, यो पछिल्लोमा हामी गठबन्धन गऱ्यौँ।
हो।
अहिले चाहिँ सोच चाहिँ एक्लै नै जाने सोच छ, अरू पार्टीहरू कसरी प्रस्तुत हुन्छ। अहिलेसम्म गठबन्धन गर्ने भन्ने चाहिँ कुनै छलफल पनि भएको छैन। अब धेरै नजिक पनि आइसक्यो, त्यो अवस्थामा हामी छौँ। अब हामी चाहन्छौँ सबै दलहरू आफआफ्नै स्ट्रेन्थमा लडौँ।
भनेपछि केही दलहरूले यहाँहरूलाई अनुरोध गरेका छन् सँगै जाऊँ भनेर
त्यस्तो यो आम निर्वाचनको मूल्यमा चाहिँ त्यस्तो सिरियस कुराहरू भएको छैन।
लाई नै राखेर।
खालि राष्ट्रिय सभाको कुरामा चाहिँ कुनै पनि मेजर दलले अर्कोसँग नमिलिकन परिणाम नआउने हुनाले यसमा चाहिँ कुराकानी भएको छ, माओवादी, एमाले, तराईका दलहरू सबैसँग। तर आम निर्वाचनको बारेमा त्यस्तो कुरा भएको छैन।
भनेपछि अब प्रचण्डसँग त धेरैपल्ट सँगै गइयो होइन, यसपल्ट चाहिँ अब काङ्ग्रेसका मतदाताले रुखमै भोट हाल्न पाउने जस्तो छ।
अनि त्यो त त्यस बेलामा पनि उनीहरूले पनि सबै आफ्नै चिन्हमा पनि उनीहरूले पनि भोट हाल्न नपाउने।
उनीहरूले पनि काङ्ग्रेसको रुखमा हाले।
कहिलेकाहीँ हामीले भन्दा चाहिँ हामीले हाल्न पाएनौँ, उनीहरूले पनि नभए गठबन्धन गरेपछि त कुनै ठाउँमा कसै अर्को दलकोमा हाल्नुपर्छ, उनीहरूले पनि फेरि हाम्रोमा, उनीहरूले पनि भनिरहनु हाम्रोमा यहाँ सूर्य उसमा के छ भने के चिन्ह हँसिया हो कि केमा हाल्न पाइएन, रुखमा हाल्न पऱ्यो भन्ने त उनीहरूको पनि गुनासो होला नि त्यसमा।
हो भनेछ हो।
तर अहिले चाहिँ हामी 165मै आफ्नै एकल बलमै लडौँ भन्नेमा छौँ। अब अरू कुनै कसरी यो चुनाव हुने रणनीति पनि हो, परिणाम कसरी ल्याउने भन्ने पनि कुरा हो।